अखिमाङ भर्खर माङ मुलुक दाजु कामेछ माङ।
कामी छ।
कामेछ मुलुक दगरके ठिक्क यावा।
मन्त्री साकिना तामाङमा बिहा।
सानो माङ मुलुक।
हजुर।
उमेरमा सानो माङ मुलुक अकाम अब अखिमाङ माउन। ससुरालको बाटो कहिलेतिर बन्ने हो यार। बाटो
चाकुवा र चाकुवा चाहिँ मुख्य हो।
हो हो, पानीले गर्दा भाइ गरेर निस्केको अरे नि त यता गरेर सबै छोडेको रहेछ जग्गाहरू। ओको लाम्ना मुलुक दाजु पहिल्यै हुनुपर्ने हो नि त पिच।
चिल्लीमा हो।
सदरमुकाम जाने बाटो निकै लामो यार। Good afternoon everyone, welcome back to another vlog. सम्पूर्ण आरामै हुनुहुन्छ होला सायदै, म पनि आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो एभ्रीवान, फाइनली आज भने हामी जाँदैछौँ भोजपुर टेम्के, यानि कि टेम्के मयुङको यात्रामा छौँ। अनि आजको वेदर है, म बिहानै निस्किन खोजेको बट अब वेदरले साथ दिएन, अहिले पनि त्यत्तिकै धुम्मी चाहिँ रहेको छ। र आजको हाम्रो हिँडाइ चाहिँ टेम्के डाँडासम्म रहेको छ भने अहिले म ट्याक्कै ससुरालमै छु र मसँग हुनुहुन्छ मेरो जेठू। हामी सँगै दुईजना जाने योजना गरिसकेका छौँ भनेपछि अब हाम्रो प्लान भनेको टेम्के डाँडासम्म रहेको छ। आजको वेदर कस्तो छ भनेपछि बिहानै पनि तपाईँलाई अपडेट चाहिँ मैले गराएकै हो होइन। कस्तो छ भने अलिकति धुम्मी रहेको छ। बिहान त पानी पनि सिमसिम सिमसिम परेको थियो, छिटाएको थियो। सो अहिले चाहिँ अलिकति रोकिएको छ, आशा राख्दै हामी निस्किनलाई रेडी हुँदैछौँ। अनि आज भनेको हामी टेम्केसम्म जान्छौँ। टेम्के जाँदाखेरि अब समय त 1:30 भइसकेको छ। आजको समयले हामीलाई अलिकति साथ पनि दिइरहेको छैन। बाटो कस्तो छ अब बाटोले पनि गर्ने हो। अनि आजको मेरो ड्रेसअप है, सो ड्रेसअप चाहिँ कस्तो छ भने तल हाफ प्यान्ट अनि ज्याकेट अनि यो मेरो त्यही भेष है, किनभने मैले यो भेषभन्दा अरू विकल्प देखिनँ है। अब यो दुईवटा तिनवटा टी सर्ट लिएको, एउटा टी सर्ट चाहिँ बोकिरहेको छु भोलि अथवा बास बस्यो भने भोलिको लागि। र अब फर्किँदाखेरि म यही बाटो फर्किनुपर्ने हुन्छ ससुराल पुगेरै। अनि भोलि के बार हो, पर्सितिर म झर्छु कि पर्सितिर सायद झर्छु म धरान है साथीहरू। र अहिले चाहिँ म खानासाना खाएर रेडी भइसकेको छु। अनि मेरो जेठू रेडी हुनुहुँदै होला। अनि यता चाहिँ हाम्रो भदैनी, हुनुहुन्छ। सो दाजु ज्याकेट बोक्नुहुन्न? ज्याकेट बोक्नुहुन्न? माथि त जाडो होला नि। ल अब हाम्रो जेठू रेडी भइसक्नु भएछ। म के के बाँकी भनेको
मोजा लाउनु
ब्याग, दाजु ब्याग बोक्नुभएको तपाईँ? टन्नै सामान छ तपाईँको?
छैन, त्यो रेनकोट।
रेनकोट त मेरै बोकौँ नि, एउटा पुग्छ त कि तपाईँको नि एक्स्ट्रा बोक्नु भएको?
होइन, त्यो
अर्को नि मेरो ब्याग त्यसो भए नलानु, मेरो ब्याग एउटा ब्याग मात्रै बोकौँ न, हुँदैन?
खै अप्ठ्यारो के लाग्यो नि।
यहाँ अट्ने रहेछ मेरो लुगाहरू कि त्यसो भए त एउटा मात्रै बोक्दा हुन्थ्यो। तपाईँको लुगा बोक्नु भएको छ दाजु? छैन।
यो हिलो सरी भए हुन्छ नि, किन
ए बोक्नु भएको छ भने
हिलो सरी भए हुन्छ।
उयो चाहिँ छोडिदिउँ न त्यसो भए। रेनकोट तपाईँको रेनकोट हुँदैन र? रेनकोट प्लास्टिकको भन्नुभएको होइन?
प्लास्टिकको।
मेरोले काम दिन्छ होला जस्तो लाग्यो मलाई त।
यस्तो माथि यस्तो ओह्राउनु पर्ने
होइन नि, रेनकोट हो क्या बाइकमा
पुरै घ्याप्पा छोप्छ दुवैजनालाई।
दुवैजना छोप्छ त, घ्याप्प नै चाहिँ हुँदैन। दुई छोप्ने, दुवैजना छोप्ने, डबल रेनकोटै हो मसँग भएको। कुन रेनकोट तपाईँसँग भएको?
होइन, यो लाउने प्लास्टिकको क्या।
ए त्यो त्यसो भए त्यो बोक्दा नि हुन्छ, तपाईँलाई सहज हुन्छ भने। एउटा मात्रै ब्याग बोकौँ कि भनेर नि। ब्याग अब बिचमा उनको वाङ है माङको नि मम्मी छिर्छ होला।
सानै।
ल अब हामी रेडी भइसकेको अवस्था। सो मसँग के के बाँकी छ? मसँग के के बाँकी छ भने साथीहरू है, दुईवटा फोन बोक्नै पर्यो, पावर ब्याङ्क बोक्नै पर्यो। खोइ पावर ब्याङ्क पावर ब्याङ्क झार्नु लगाउँदा उसलाई।
सानो भाइ पावर ब्याङ्क फुफाको झार्दे त।
पावर ब्याङ्क बोक्नै पर्यो, यो बोक्नै पर्यो है।
चार्जर झार्न।
के बाँकी छ भने चाहिँ? पन्जा पर्दैन हजुर, पन्जा पर्दैन हजुर, ए हजुर पन्जा परेन। ल फाइनल यति हो, सामान केही छैन होला सायद, यति होला। That's it. ल साथीहरू अब हामी रेडी भएर जानुपर्ने हुन्छ। आज एक रात त बसाइ पक्कै पनि हुन्छ, जेठुलाई बसाउनु पर्ने हुन्छ। सो त्यही हो, अब भने मोटो भ्लग हेर्नु होला गाइज है। सो ल अब निस्किनुपर्छ।
बेलुका मात्रै पुग्ने भयो, बिहान जान पाइएन यार। चढ्नुहोस् दाजु। अब जेठीजाईको यात्रा भोचुर टेम्के डाँडासम्म हुने भयो। यहाँ अलिक ससुरालको बाटो कहिलेतिर बन्ने हो यार। बाटै कहिले बन्ने हो त्यही चिन्ता।
बस्नु दाजु।
भोचुर गएको बाटो अब कस्तो छ भन्ने कुरा भयो त। पुरै पुलहरू पनि भेटिन्छ दाजु कि भेटिँदैन?
हजुर,
पुलहरू भेटिन्छ त? पुल, खोलाको पुलहरू।
यहाँदेखि तल कहाँ भेटिन्छ?
कावा काट्नुपर्छ, त्यो काट्नुपर्छ।
कहाँबाट?
ए ए यो माटो अलिक भुसभुसे भएर चलाउनु पनि कस्तो डर डर छ क्या, चिप्लिन्छ भन्ने डर। तेरिका बाटो कावा खोला पो पर्ने रहेछ। तेरिका बाटो पनि त्यस्तै। आजको बाटो त कसम कत्रो उकालो यार। हेर बाटोको हालत, ओ my God,
3 दिन कहाँ बस्नु
गाँठे गाँठे चिप्लिन्छ त। खोइ त चिसो हावा भेट्दै भेट्दैन यार, तातो मात्रै भेटिन्छ त,
चिसो न अब यो गुफा उकालो लोन्टिन पछि मात्रै मान्छे
तातै मात्रै छ हावा यार।
सबै चिसो हिमाङ भर्खर मन थाल्यो। यो तातै यो सब हिमाङ।
कुन ठाउँ दाजु यो? हिमाङ हो?
हजुर,
यो कुन ठाउँ हो?
को माछा को माने भन्छ खोइ खाएको टोला खाएको टेन त माने भन्ज्याङ माछा टोला आउनुहुन्छ त्यहाँ त।
ए माने भन्ज्याङै पर्नु चाहिँ पऱ्यो।
तल माने ओ अम्बोटे अन्डे माछा।
ए
यसलाई के गाउँ पो भन्छन् दाजु? भोरलेनी। ए भोरलेनी, भोरलेनी रहेछ।
ए भोरलेनी, भोरलेनी है।
ए
अब यहाँ के
भोरलेनीमा चाकुवा र बाँदर, चाकुवा चाहिँ मुख्य हो दा।
अँ हो हो हो, पानीले गर्दा भाएको गरेर निस्केको अरे नि त यता घरहरू सबै छोडेको रहेछ जग्गाहरू। यता चासबोक गर्दैछ यहाँ माथि एक घर होला त्यो,
मोटा पछि
तल एक घर बस्दो रहेछ कि दुई तिन घर चाहिँ रहेछ अझै।
अहिले पानी चाहिँ रहेछ, पहिला त पानी नै थिएन नि त होटलमा
सबै बसाइ सरेको रहेछ यहाँबाट मान्छेहरू यार।
सबै बस्छ छोडिदिएको छैन।
Thank you तपाईँलाई। निर्माण हुँदो रहेछ बाटो, बाटो निर्माण हुँदो रहेछ। टर्निङ होइन त?
नालीको लागि व्यवस्थित रूपमा गर्ने रहेछ बाटो, जे होस् निर्माण कार्य हुँदो रहेछ, ठिक छ।
पछि पछि पिच सुरु होला।
यहाँ त पिच रोड उहिले हुनुपर्ने हो गाँठे, यो यत्रो सदरमुकाम जाने बाटो कच्ची रोड त छ्या।
ग्राभेल हमा क्या पिच निलिसाउटे माछा पुरा खाँदे हमा कि रोड आपा कि मान चिल्लो गाना सेता दिसो बर्खा झरे जा मुटु खाट माङ्लो।
दाजु। ओको लाम्ना मुलुक दाजु पहिले नै हुनुपर्ने हो नि त पिच।
अच्छा चिल्ली हमा हो।
सदरमुकाम जाने बाटो निकै लामो यार।
धुलो उड्यो मुटु ट्याक्सी चिना माने भन्छ
शेर झन् कहाँ कहाँ दिच्छेङ मार्दो रहेछ हौ छ्या।
शेरधन मान्मुडो माग्छ भने जस्तो काम दारी च्याङ्गा भने जस्तो मान्नु थियो नि खोसमा बजेटमा हालेको नि खाटी अझ खाता
रहेछ दाजु। उनको बक्टामा अखिमा भर्खर माङ मुलुक दाजु कामेछ माङ कामेछ मुलुक दगरके ठिक्क या
कामी छ माग्छ। मन्त्री सकिन तामाङमा बिहा म
सानो माङ मुलुक उमेरमा सानो माङ मुलुक अकाम अब अखिमाङ माउन
हजुर। भोटिनीमा बिहा म शेर्पामा भनौँ न
भोटिनी
लगेर
रामप्रसाद गाउँपालिका पर्दो रहेछ यता दाजु है।
मान्छ रामप्रसाद गाउँपालिका पर्छ।
यता चाहिँ रामप्रसाद गाउँपालिका।
रामप्रसाद गाउँपालिका थुप्रै छ एरियामा। यो कावा खोलाले काटेकोदेखि
यता सबै हो?
यता चाहिँ कहाँ रामप्रसाद होइन मान्छे होइन, यता चाहिँ
ए यता होइन? ए छोडेको चाहिँ हो।
अब यता अर्कै, यता चाहिँ कुन भोजपुर नगरपालिका पऱ्यो कि।
ए बाफरे के हो घरहरू त खोला दिलमा छ त नि। यहाँ चाहिँ राईहरू रहेछ बरु। के गर्छ कि के हो भोजपुरले पिच रोड बनाएर अलिकति।
यो नगरपालिकाले राम्रो बनाएको भर्खरै बनाउनु महिना महिनाको साह्रो
थेत महिना महिनाको त 1 इन्च हो क्या दाजु, 1 इन्च।
मन त्यहाँको स्थानीयले विरोध गर्नुपर्ने छ दालाई हो।
एक्सक्युज मी, टेम्के डाँडा जाने बाटो कता ब्रदर? कता?
कहाँदेखि जान्छ यो यता? ए यही बाटो होइन? ए ए ए ल हुन्छ।
यस्तो हो
खा डिक्टे जाने। ए ए ए ल हुन्छ।
बजार चाहिँ यो हो?
यो
ए हस्, thank you thank you.
Bhatia म यङाङ्गे लामा रहेछ क्या।
अँ रहेछ दाजु।
म यहाँको भोलि लुगामा 21 लगभग 20 18 21 वर्ष लिसामा होला म यहाँ ओयाङका खाराङ क्या बाटो यस्तो भइसकेको रहेछ
यो चाहिँ होइन लेगुवा जाने बाटो?
है।
यो लेगुवा जाने बाटो नि दाजु, लेगुवा।
यो उता त्यो उता जाने, हामी यता
हामी यता जानुपर्ने। ब्रदर यहाँ कतै फलफुल पसल छैन? उता भेटिन्छ?
दावातिर छ भने। ए ल
यो चाहिँ लेगुवा जाने बाटो यही हो? धरान जाने बाटो यो हो? ए ए ए हस्।
ल उता दावातिरै छ।
के हो यत्रो एउटा फलफुल पसल नभएको ठाउँ, अचम्म लाग्ने यार। टेम्के त कति छ र देखि त्यहाँ कति किलोमिटर रहेछ टेम्के है?
हजुर कति किलोमिटर छ टेम्के?
ल साथीहरू हामी यो कहाँ आइपुग्यौँ थाहा भएन है, पानी खानुपर्ने हुन्छ यहाँ। कति लाग्छ टेम्के डाँडा पुग्न दिदी? कसलाई ब्रदर टेम्के डाँडा पुग्न कति लाग्छ समय?
यहाँबाट लगभग 1.5 घन्टा।
त्यत्रो लाग्छ?
टेम्के डाँडै पुग्नलाई चाहिँ चखेवा पुग्नलाई।
घुम्ने ठाउँ?
घुम्ने ठाउँ चखेवालाई त 1 घन्टा पुग्नु।
अनि टेम्के डाँडा पनि घुम्नु पाउँछ होइन?
पाइन्छ मजाले।
त्यता माथि होटल व्यवस्थापन छ कि छैन? होटल छ है?
मजाले। खाने बस्ने आरामले होमस्टेहरू छ।
ए। आमामा, 1.5 घन्टा पो लाग्छ भनेपछि त गाह्रो हुनेपर्छ। 1.5 घन्टा लाग्छ अरे दाजु।
1.5 घन्टा हो नि त। कति किलोमिटर छ त?
पानी पिउनु पनि एउटा गिलास दिनु पर्छ। दिदी, एउटा गिलास पाउँदैन? भाइ, एउटा गिलास पाइँदैन? दिनु न। खानुहोस् दाजु। ठिक छ दिदी, बस्नु न। चिसो दाजु? पानी खानु पर्यो यार। यो कुन ठाउँ हो? दावै पर्छ यो? उता पारि पनि दावा होइन त? ए, दावा भर्खर आएको हामी अब। ओहो। हस्, thank you. पानी पिउनु पर्यो।
अब छिनामथुक कति लाग्छ? छिनामथुक कति जति लाग्छ है?
पानी, अर्ग्यानिक पानी खानु पर्यो गाइज है, अर्ग्यानिक पानी, दावाको पानी। दुई गिलास त खानै पर्यो यार, अब अरू केही नभए पनि। भोजपुर जिल्लाको दावामा दुई गिलास पानी खाएर हिँड्नुपर्छ। जाउँ दाजु, अब केही त छैन यहाँ, अब के बल्ल दावा टेकिँदो रहेछ नि। 1.5 घन्टा लाग्ने रहेछ भनेपछि मलाई एकदमै यहाँ रात पो पर्ने रहेछ यार, छ्या। तपाईँहरूको बैसोमा हिँड्नुभएको, जोसले हिँड्नुभएको होला कि, त्यो जोसैले पनि हो।
अनि फिरेर आएको मान्छे, बेलैमा फिरेर आएको।
तपाईँहरूको जोसले नै हो दाजु। तपाईँको 50 किलोमिटर लगभग भोजपुर तपाईँको घरबाट भनेपछि 50 किलोमिटर हिँड्नलाई पनि दाजु नभएको कति कति घन्टा लाग्छ भने 8 घन्टा जति त लाग्ला हौ गाडी हिँडेर।
होला यहाँ।
टेम्के मयुङ गाउँपालिका बल्ल बल्ल प्रवेश गरेछ यार। अब उताबाट सबै टेम्के मयुङ गाउँपालिका रहेछ यहाँबाट। समय त, टाइम त गइसक्यो है दाजु।
पालिका सक्यो आजलाई।
Welcome to your के छ त्यहाँ डेस्टिनेसन टेम्के फन पार्क यहाँ तल रहेछ, कता कता रहेछ। हाम्रो डेस्टिनेसन आएकै छैन अझै पनि। भो नझर्नु दाजु, फर्किँदा चाहिँ फोटो खिच्नुपर्छ। जाडो छ के, लास्टै जाडो छ। गाठे अहिले यस्तो जाडो छ अहिले नै। अनि दाजु हाइटै यत्रो हाइट छ नि। आम्मामा, थेट तेरिका।
तर सिँगा नभएको त उज्यालो हुँदैन, जसको पनि सिँगा हुन त हुने रहेछ र नि। जत्रो हाइटमा पनि।
यो चखेवा डाँडा आएको जस्तो लाग्यो यार। हो।
चखेवा डाँडा।
चखेवै होला यो, किनभने होमस्टेहरू रहेछ क्या मास्टर। प्रहरी बिट रहेछ।
क्यामेरा छ नि।
दाजु। आम्मा, हेर्नु त कति हाइट रहेछ। हो, चखेवा डाँडा यही हो दाजु।
चखेवा डाँडा आयो है।
इलाम जस्तो झन्डै झन्डै देखिन्छ क्या यो। ऐसेलु डाँडा।
टेम्के त्यति। यो चाहिँ जग्गा जम्मा ओइलेनी जग्गा।
ओइलेनी दाजु।
त्यही भएर
अनि यो बारी नै होइन यो यिनीहरू खासमा पाखा भित्ताहरू।
केही उब्जनी नहुने भएर यो।
हो, हो। चखेवा डाँडा यतिको सुन्दर रहेछ होइन दाजु, राम्रै रहेछ।
हेर्न लायकको रहेछ।
भोलि बिहान एकैछिन अब घुम्दै आउनु। यो के पिङ भन्नुभयो? ए, अझै बर्खा लागेको रहेनछ, बर्खा लाग्दा मात्र राम्रो देखिन्छ यो हरियै।
गरी डाँडा पनि जङ्गल नरोपेको भए यस्तै हुन्थ्यो नि।
दाजु हो नि।
तर जङ्गल बनाइदियो क्या।
सोध्नुपर्छ यार, टेम्के डाँडातिर पाएन भने त, रिसोर्ट पाएन भने त यतै बसेर जाँदा पो हुन्छ त। भोलि बिहान आधी घन्टा जति आएको भने त। दाइ सुन्नु न, टेम्के डाँडा जाने भए त यही हो नि त। होमस्टे पाउँछ बस्ने ठाउँहरू, होटलहरू पाउला त?
यहीँ फर्कै आउँदा
यहीँ आउनुपर्ने हो। त्यसो भए त आज त किन जानु पर्यो होला त, गाठे घुम्नै नपाउने भयो।
कति लाग्ने रहेछ
गएर रात परिहाल्छ दाजु, अनि
कुन कति?
रात परिहाल्छ, भोलि बिहानै निस्किनु पर्ला कि के गर्ने
ए
हो? ए माथि बाइक माथि पुग्दैन हो भ्यू टावरमा? दिँदैन? ए त्यसो भए त दाजु आज नजाँदा हुन्छ होला होइन? के गर्ने, रातै पर्ने रहेछ।
मजा
यहाँ होमस्टेहरू कता छ नि? तल मात्रै जानुपर्ने हो कि यता लजहरू रहेछ? यता नै सोद्धा हुन्छ, लज रहेछ, पाउने रहेछ।
बस्ने ठाउँ यता पाइन्छ त। त्यसो भने हामी फेरि
अब दाजु घुमाम है,
धोमुडुङका कि माथिसम्म गएर फेरि
थोरै उता माथि पुगिराखौँ दाजु, अनि माङ्गोलिन मात्रै निस्कौँ माथि त, भोलि बिहान निस्किराखौँ अनि फर्कौँ।
अनि त्यहाँदेखि माथि।
रात पऱ्यो त गयो नि। ल साथीहरू, हामी चाहिँ फाइनली है चखेवा डाँडा आएपछि यहाँ सुत्ने ठाउँ खोज्दै खोज्दै आउने क्रममा यहाँ चामलिङ काकाको घरमा नै बास पाइयो के। जे होस् चामलिङहरूकोमा बस्न पाइयो, यो संयोगवश चामलिङ काकाहरूसँग भेट्न पाइयो। भरे म चामलिङ काकाहरूसँग पनि गफसफ गर्नेछु साथीहरू होइन। अब।